तामाङ कलाकार संघको धेरै ठुलो ठुलो उद्देश्य छैन, मात्रै तामाङ संस्कृतिमा सुदृढीकरण, तामाङ सङ्गीत, डम्फु संस्कृतिलाई विश्व बजारमा तामाङ सङ्गीतलाई पुर्याउने एउटा ठुलो उद्देश्य तामाङ कलाकार संघको हो र सम्पूर्ण तामाङ कलाकारहरूको पनि त्यो एउटा उद्देश्य हुनुपर्छ जस्तो लाग्छ।
उहाँको साथ समर्थन सदैव हामीसँग रहनेछ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि कार्यक्रममा
नेपाल तामाङ कलाकार संघको विधान 2063 बमोजिम आगामी 2 वर्षे कार्यकालको लागि।
तपाई हाम्रो सोच र नयाँ खोज।
14औं साधारण सभा 2078 का कार्यक्रमका सभापतिज्यूको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइबाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको हाम्रो 7औं अधिवेशन तथा 14औं साधारण सभा 2078 का प्रमुख अतिथि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँले हाम्रो निमन्त्रणालाई एकदम मनदेखि स्वीकार गरेर यहाँ आइसक्नु भएको छ। भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री बागमती प्रदेशका आदरणीय नेता हाम्रो युवाहरूको ढुकढुकी चन्द्र लामाज्यूलाई आजको प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल तामाङ घेदुङ भाषा साहित्य तथा प्रशिक्षण विभाग प्रमुख काजीमान थिङ तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तामाङ राष्ट्रिय घेदुङका प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिको आसन ग्रहण हुँदै गर्छ, अलि छिटो होस् भनेर हामीले खादा र ब्याज चाहिँ सरासर वितरण गर्ने सोच बनाएका छौँ। खादा र ब्याज वितरण गरिदिनु हुन सङ्घका सदस्य जितु लोप्चन र सङ्घका सदस्य स्मारिका थिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सङ्गम स्टुडियोका प्रोपाइटर हाम्रो तामाङ गीत सङ्गीतलाई धेरै पहिलादेखि माया गर्नुहुने, साथ दिनुहुने, धेरैभन्दा धेरै गीतहरूका रेकर्डिङ्स एकदम हाम्रो अग्रज सङ्गम स्टुडियोका प्रोपाइटर आदरणीय मित्र लामा मामालाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ सङ्गीतकार तथा रोयल्टी समाज नेपालका अध्यक्ष आदरणीय सुरेश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष अतिथिको आसन ग्रहणलाई अलिकति हामीले अझ विशेष बनाउन चाहन्छौँ, किनभने नेपाल तामाङ कलाकार सङ्घको स्थापना हाम्रो अग्रजहरूको माया, सद्भाव, सल्लाहले नै हामीले गरेका थियौँ। हाम्रो अग्रजहरूको मायाले नै आज हामी यहाँ छौँ, नेपाल तामाङ कलाकार सङ्घ यहाँ छ। त्यसैले नेपाल तामाङ कलाकार सङ्घको सल्लाहकारज्यूहरूलाई विशेष अतिथिको आसन ग्रहण गर्न चाहन्छु म। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ गायक नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार आदरणीय जयनन्द लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी नै नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार, वरिष्ठ गायक, एकदम हाम्रो तामाङ गीत सङ्गीतका पिता भनेर पनि भन्छौँ हामी, तामाङ गीत सङ्गीतका रेकर्ड तामाङ गीत सङ्गीत तामाङ गीतका पहिलो रेकर्ड गर्नुभएका हाम्रा आदरणीय वरिष्ठ गायक चन्द्रकुमार मोक्तानज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ कलाकार सङ्घका सल्लाहकार एवं वरिष्ठ सङ्गीतकार आदरणीय शिलबहादुर मोक्तानज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी तामाङ कलाकार सङ्घका सल्लाहकार वरिष्ठ सङ्गीतकार आदरणीय प्रदीप बोमजनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ कलाकार सङ्घका सल्लाहकार एवं संस्थापक अध्यक्ष, नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार पूर्व अध्यक्ष एवं वरिष्ठ गायिका आदरणीय नाना इन्दिरा गोलेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार एवं संस्थापक उपाध्यक्ष वरिष्ठ गायक आदरणीय रोज मोक्तानज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार एवं संस्थापक उपाध्यक्ष वरिष्ठ गायक प्रेम लोप्चनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार संस्थापक महासचिव समाजसेवी आदरणीय दावादुर्जी लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार एवं पूर्व उपाध्यक्ष वरिष्ठ गायिका जमुना योन्जन दिदीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार एवं संस्थापक सदस्य एवं वरिष्ठ गायिका आदरणीय नाना तुलसा वाइबोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार संस्थापक सदस्य वरिष्ठ गायिका आदरणीय इन्दिरा योन्जन नानालाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ कलाकार सङ्घका सल्लाहकार एवं पूर्व सदस्य सल्लाहकार आदरणीय गायक कृष्ण वाइबज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी अतिथि आसन ग्रहणतिर लाग्नेछौँ। अतिथि आसन ग्रहण गरिदिनु हुन वरिष्ठ तामाङ सञ्चारकर्मी एवं भाषा लिपि प्रशिक्षक आदरणीय प्रदीप यासुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ कलाकार सङ्घका संस्थापक सचिव एवं कार्यक्रम निर्माता जनता टेलिभिजनका आदरणीय दाई दिपेन्द्र दोङ तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ पत्रकार तामाङ कलाकारलाई माया गर्नुहुने हाम्रो आदरणीय दाई जगत दोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ सङ्गीतकार एवं संस्थापक सदस्य नेपाल कलाकार सङ्घको संस्थापक सदस्य वरिष्ठ सङ्गीतकार कुबेर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तम्मा सङ्घ नेपालका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मेन्दु माया कलाकार सङ्घका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ राष्ट्रिय सांस्कृतिक हेदुङका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सङ्घ संस्थाहरूको अतिथि आसन ग्रहण गऱ्यौँ। अब प्रवासी तामाङ सङ्घ संस्थाहरूतिर जान चाहन्छु म। प्रवासी तामाङ समाजतिर को अतिथिज्यूहरूलाई अतिथि आसन ग्रहण गर्ने क्रममा नेपाल तामाङ घेदुङ साइप्रसका सांस्कृतिक विभाग प्रमुख काजी बमजनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ समाज जापानका सल्लाहकार एवं निवर्तमान उपाध्यक्ष सरोज तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी तामाङ समाज पोर्चुगलका उपाध्यक्ष मिलन दोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
लास्टमा।
यसै गरी मेन्दोमाया परिवार दोहा कतारका सल्लाहकार एवं सञ्चारकर्मी भनौँ हाम्रो थर्ज तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ डेभलपमेन्ट बोर्ड पश्चिम बङ्गाल भारतका अध्यक्ष सञ्जय मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी तामाङ समाज युएका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तम्बा सङ्घ नेपालका उपाध्यक्ष वीरबहादुर तामाङज्यू हुनुहुँदो रहेछ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रवासी तामाङ समाज कतारका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घेदुङ कतारका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ सङ्घ दक्षिण कोरियाका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घेदुङ इजरायलका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ मलेसियाका साथीहरू कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तामाङ समाज ओमनका साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तामाङ सोसाइटी अफ न्युयोर्कका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तामाङ समाज अमेरिकाका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ सोसाइटी अफ क्यालिफोर्नियाका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ सोसाइटी अफ एनएसडब्ल्यू सिडनीका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ घेदुङ सुलेमानिया इराकका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तामाङ सोसाइटी बेल्जियमका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न चाहन्छु। यसै गरी तामाङ समाज आयरल्यान्डका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ समाज युकेका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ सोसाइटी अफ युकेका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ घेदुङ युकेका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मेन्दोमाया समाज युकेका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धादिङ नुवाकोट पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। र यसै गरी जिआरयु तामाङ सोसाइटी ब्रुनाई दारुसलामका हाम्रो प्रतिनिधि हुनुहुन्छ निर्बहादुर तामाङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ घेदुङ हङकङका साथीहरू कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ घेदुङ मकाउका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तामाङ समाज चुबु क्षेत्रीय नागोया जापानका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ब्रिटिस गोर्खा फाइनेन्स न्युयोर्कका प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी काभ्रे सेवा समाज युएका कोही प्रतिनिधि साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मी सङ्घ बागमती प्रदेशका महासचिव मानबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रम सुरु गर्नेछौँ।
तामाङ कलाकारहरू, दिवंगत तामाङ कलाकारहरूको सम्झनामा, हाम्रो अग्रज तामाङ कलाकारज्यूहरूको सम्झनामा, दिवंगत अग्रज कलाकारहरूको ज्यूहरूको सम्झनामा एक मिनट श्रद्धाञ्जली स्वरूप मौन धारण कार्यक्रम रहेको छ। सम्पूर्ण साथीहरूलाई उठेर एक मिनट मौन धारण गरिदिनु हुन र हाम्रो दिवंगत तामाङ कलाकारहरूप्रति श्रद्धाञ्जली अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समय अब सुरु हुन्छ। धन्यवाद। र अबको कार्यक्रमको पूर्ण तामाङ कलाकार सङ्घलाई माया गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा स्वागत गरिदिनु हुनका लागि हाम्रो नेपाल तामाङ कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष गायक तथा सङ्गीतकार विश्व दोङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं नेपाल तामाङ कलाकार संघका महासचिवज्यू। आजको नेपाल तामाङ कलाकार संघको 14औं वार्षिक साधारण सभा एवं 7औं अधिवेशनमा अधिवेशनका अध्यक्ष एवं नेपाल तामाङ कलाकार संघका श्रद्धेय अध्यक्षज्यू, आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने आजको प्रमुख अतिथि भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री बागमती प्रदेशका माननीय चन्द्र लामाज्यू, विशेष अतिथि भाषा साहित्य तथा प्रशिक्षण विभाग प्रमुख नेपाल तामाङ घेदुङका काजीमान थिङ तामाङज्यू लगायत ड्यासमा आसीन अग्रज सम्पूर्ण व्यक्तित्व, गीत सङ्गीतका धरोहरहरू र नेपाल तामाङ कलाकार सङ्घको निमन्त्रणालाई स्वीकारेर देश तथा विदेशदेखि पाल्नुभएका सम्पूर्ण अतिथिगण, विशेष गरी यो अधिवेशनको निम्ति नै भनेर प्रवासदेखि पाल्नुहुने यहाँ तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यान सञ्जय मोक्तानज्यू लगायत सम्पूर्ण प्रवासी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आज उपस्थित सम्पूर्ण कलाकार साथीहरू, सङ्घका सम्पूर्ण सदस्य साथीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई लसो फ्याफुल्ला नमस्कार। गठन भएको यो विशुद्ध सामाजिक संस्था हो। तामाङ कलाकार सङ्घको धेरै ठुलो ठुलो उद्देश्य छैन, मात्रै तामाङ संस्कृतिमा सुदृढीकरण, तामाङ सङ्गीत, डम्फु संस्कृतिलाई विश्व बजारमा तामाङ सङ्गीतलाई पुर्याउने एउटा ठुलो उद्देश्य तामाङ कलाकार सङ्घको हो र सम्पूर्ण तामाङ कलाकारहरूको पनि त्यो एउटा उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। त्यसैले हामी नेपाल तामाङ कलाकार सङ्घमा आबद्ध भएर विभिन्न सङ्घ संस्था हुँदै सम्पूर्ण संस्थाहरूसँग, सामाजिक संस्थाहरूसँग समन्वय गर्दै हामी आज यहाँसम्म आइपुगेका छौँ। तिता मिठा अनुभवहरू हामीले धेरै बटुलेका छौँ। अहिले वास्तवमा भन्नुपर्दा अहिले पनि हामी तामाङ कलाकार मात्रै होइन, नेपाली सम्पूर्ण कलाकारहरू पनि अहिले पनि पाइरेसीको पीडा खेपिरहेको अवस्था हो। त्यसलाई न्यूनीकरण कसरी गर्ने, त्यसको समाधान कसरी गर्ने भन्ने नै सबै संस्थाहरूको एउटा उद्देश्य छ। त्यही मध्येमा नेपाल तामाङ कलाकार सङ्घको पनि उद्देश्य त्यही नै हो। सम्पूर्ण कलाकारहरूको हकहित सुनिश्चित गर्नको निम्ति उभिएको यो नेपाल तामाङ कलाकार सङ्घ आजसम्म यहाँ आइपुगेको छ र आज संस्थाले के गर्यो गरेन भन्ने कुरा अहिले प्रगति प्रतिवेदनमा आउनेछ र संस्थालाई माया गरेर देशैभरिबाट र अन्तर्राष्ट्रिय रूपमा पनि संस्थागत रूपमा पनि समन्वय गर्दै आउनुहुने सम्पूर्ण सङ्घ संस्था र व्यक्ति व्यक्तित्व, आज यहाँ पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अग्रज व्यक्तित्व, तामाङ सङ्गीतका मूर्धन्य स्रष्टा, नेपाली सङ्गीतका मूर्धन्य स्रष्टाहरू र सम्पूर्ण कलाकारज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्णमा धेरै धेरै स्वागत स्वागत भन्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। खुसी छु।
जोरदार तालीका साथ प्लिज
धन्यवाद। यो कलाकार सङ्घका श्रद्धेय महासचिव विशाल बर्तनज्यू, यो कार्यक्रमका श्रद्धेय अध्यक्ष मेरा आदरणीय दाजु पनि हुनुहुन्छ, कलाकार सङ्घका श्रद्धेय अध्यक्ष सञ्जीव वाइबाज्यू, मञ्चमा आसीन तामाङ घेदुङ सङ्घका काजीमान थिङ, आज संयोग आदरणीय नेपाल सरकारको तामाङ कम्युनिटीबाट सायद पहिलो सचिव होला, म यदि गलत छैन भने। मलाई यो कुरा पनि थाहा छ, उहाँ यदि तामाङ नभएको भए मुख्य सचिव हुनुहुन्थ्यो। मैले नजिकबाट म राजनीतिक कार्यमा रहेको हुनाले हेरिरहेको थिएँ। उहाँलाई यताबाट छुटाएर कता कुन परियोजनामा विदेश पठाउनु भयो, साह्रै दुःख मैले मनन गरेको थिएँ त्यो दिन। संयोग आज स्टेजमा सँगै भयो, हार्दिक नमन छ सरलाई। कार्यक्रममा प्रदीप दाई धेरै रेडियो नेपालमा उहाँको स्वरहरू सुने, आज म पनि यहाँ छु, सँगै भयो, खुसी छु दाई। आदरणीय देश र विदेशबाट अतिथिको रूपमा पाल्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरू, लब्ध प्रतिष्ठित बुद्धिजीवीहरू, यो कलाकार क्षेत्रमा असाध्यै योगदान गर्ने यो संस्था संस्थापन विश्वजीबाटै सुरु भएपछि यो धेरै लामो इतिहास त छैन, तर त्यो इतिहासलाई जीवन्त दिने श्रद्धेय पहिलो तामाङ एल्बम निकाल्ने आदरणीय चन्द्रकुमार मोक्तानसँग केही अघि विशालजीले भन्नुभयो जस्तै केही समय बसाइ हुँदा उहाँसँग केही कुरा गर्न पाइयो, त्यो पनि मेरो निम्ति फलदायी रह्यो। यो पनि म खुसी प्रकट गर्न चाहन्छु। अर्को कुरा, आज यहाँ चन्द्रकुमार दोङ रोज मोक्तान अलि खड्क्यो, इन्द्र दिदी हुनुहुन्छ, अर्को इन्द्र दिदी नै हुनुहुन्छ। सबै आदरणीय यो स्रष्टामा उहाँहरूको क्षमता अब्बल देखाउने स्रष्टाहरू, भर्खरै केही स्रष्टामा आबद्ध युवा कलाकार साथीहरू हुनुहुन्छ। सबै कलाकार साथीहरू, उपस्थित तमाम कलाकार साथीहरूमा म मेरो मन्त्रालयको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। हार्दिक नमस्कार अभिवादन।
दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको साथ समर्थन सदैव हामीसँग रहनेछ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि कार्यक्रममा एल्बम गर्नुभएका हाम्रो अग्रज वरिष्ठ गायक आदरणीय चन्द्रकुमार मोक्तानज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
थुजेछे विशाल कालजनज्यू। तिनीला नेपाल कलाकार संघला 14औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन सभाला गेताङला चोहो सञ्जीव वाइबज्यू र विशेष अतिथि डोन्बोजुगु ngaछ दान्छ्याब बेनान डोन्बोजुगु कलाकार पत्रकार जुगु राङराङला थुमग्याम राङराङला युलग्याम फेपगाबा डोन्बोजुगु तिनी दार्जिलिङ आन्दे जोनगाबा डोन्बो then भेनान कलाकार संघला कलाकार घेन्दुन लाजा भेनान थेमेजुगु बेनादन सेमनाङ आन्देन फ्याफुल्जी थुजेछे।
समुदाय तामाङ कलाकारहरू हामी देशभित्र अर्थात् नेपालभित्र मात्र हामी सीमित छैनौँ, हामी अन्तर्राष्ट्रियकरणको अभियानमा छौँ। हामी जातिको हिसाबले, बसोबासको हिसाबले पनि हामी अन्तर्राष्ट्रिय समुदायभित्रै पर्छौँ। मभन्दा अगाडि जस्तो पश्चिम बङ्गालका हाम्रा बोर्डका, तामाङ बोर्डका अध्यक्षज्यूले यहाँ शुभकामना दिएर गइसक्नु भएको छ। त्यसैले म बोर्डका अहिले यहाँ तामाङ कलाकार सङ्घका साथीहरूलाई म एउटा आग्रह, एउटा सुझाव के दिन चाहन्छु भने नेतृत्वलाई 2 वर्षको समय चाहिँ साँच्चीकै थोरै हुन्छ। कमसेकम 3 वर्षको यहाँले बनाउनु भयो भने यहाँहरूले जुन नेतृत्व यहाँहरूले छनौट गरेर पठाउनुहुन्छ, निर्वाचित गरेर पठाउनुहुन्छ, जुन एजेन्डाहरू उहाँहरूले चाहिँ मेरो कार्यकालमा गर्छु भनेर जुन एजेन्डाहरू उहाँहरूले बनाउनुहुन्छ, त्यो एजेन्डाहरूलाई मूर्तता दिनका लागि, कार्यान्वयन गर्नका लागि पनि कम्तीमा 3 वर्षको समय चाहिन्छ। र 3 वर्षको समय यहाँहरूले एउटा नेतृत्वलाई दिनुभयो र यहाँको विधानले कम्तीमा एउटा व्यक्ति चाहिँ 2 पटकसम्म दोहोरिन पाउने यहाँको विधान छ भने 6 वर्षको समय उहाँले पाउनुहुन्छ र 6 वर्षमा पक्कै पनि यो जुन यहाँहरूले एउटा संस्थागत एजेन्डाहरू, मुद्दाहरू जुन उठाउनु भएको छ त्यसलाई मूर्तता पाउनका लागि 6 वर्षको समय चाहिँ पर्याप्त हुन्छ जस्तो लाग्छ। म यहाँ सन्दर्भ जोडिहाल्छु। यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ सुरेश अधिकारी दाजु, उहाँ यहाँ हुनुहुन्छ। उहाँ हाम्रो मात्र होइन, हामी कलाकारको मात्र होइन, नेपालको सिङ्गो कलाकारहरूको अधिकारका लागि विशेष गरेर हामी जुन कर्ममा हामी समर्पित छौँ त्यो कर्मबाट हामीले चाहिँ जुन हाम्रो नामबाट, हाम्रो कर्मबाट, हाम्रो सिर्जनाबाट जुन व्यवसाय हुन्छ अथवा जुन व्यापार हुन्छ, जुन आम्दानी हुन्छ, त्यसको केही हिस्सा चाहिँ हामी सर्जकले, हामी स्रष्टाले, हाम्रा प्रस्तोताहरूले पनि पाउनुपर्छ भनेर जुन उहाँ कलाकारहरूको, सर्जकहरूको, स्रष्टाहरूको अधिकारको लागि, प्रतिलिपि अधिकारका लागि, रोयल्टी अधिकारका लागि उहाँले एउटा सिङ्गो आफ्नो जुन एउटा करियरलाई चाहिँ उहाँले थाती राखेर उहाँ त्यसको लागि लागि पर्नु भएको छ। र कलाकारहरूको जति पनि सङ्घ सङ्गठनहरू छ सबैभन्दा प्रभावकारी चाहिँ म उहाँले नेतृत्व गर्नुभएको यो रोयल्टी सङ्कलन समाजको चाहिँ कामलाई मान्छु। किनभने उहाँहरूको एजेन्डालाई अहिले राज्यले स्वीकार गरेको छ, राज्यले चाहिँ त्यसलाई राज्यको एउटा चाहिँ एजेन्डा बनाएको छ।
नेपाल तामाङ कलाकार संघको 14औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन उद्घाटन सत्रका सभापतिज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रमलाई अत्यन्त सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँ उपस्थित रहनुभएका सबैजनालाई सबैभन्दा पहिले लासो फ्याफुल्ला। अलिकति हामी आआफ्नै गफमा पनि मस्त हौँ कि जस्तो पनि लागिरहेछ। अहिले संसारमा सबैभन्दा मान्छेको लागि गाह्रो चाहिँ के रे भन्दाखेरि चुप लागेर बसाउनलाई रे कि। असाध्यै नै गाह्रो। के गाह्रो छ भने मान्छेलाई चुप गराउन, चुप लगाएर बसाउन चाहिँ असाध्यै गाह्रो छ अरे। हाम्रो प्रवृत्ति त्यस्तो खालको छ भनिन्छ, यसलाई अन्यथा नलिनु होला। हामी एउटा अत्यन्तै जिम्मेवार संस्थाको उद्घाटन सत्रको यो ऐतिहासिक क्षणमा छौँ। मैले पाएको सूचना अनुसार मलाई अर्को जिम्मेवारी पनि दिनु भएको छ साथीहरूले। सम्भवतः यो सेसन सकिसकेपछि बन्द सत्रको पनि एउटा जिम्मा चाहिँ तपाईँले लिनुपर्छ है भन्नुभएको छ। त्यसो भएको हुँदा मलाई यो उद्घाटन सत्रमा नराखे पनि हुन्थ्यो साथीहरूले। केही कुराहरू म त्यसमा पनि व्यक्त गर्ने अवसर सायद मैले पाउँछु होला। दुईटा कुरा मात्रै भनेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। अब तामाङ कलाकार सङ्घ थुप्रै थुप्रै हाम्रो तामाङ जातिको संस्थाहरू मध्येमा असाध्यै नै अगुवा संस्था मध्येमा पर्छ यो। र यो संस्थासँग जोडिएका थुप्रै थुप्रै स्रष्टाहरू, प्रतिभाहरू, सृजनशील एउटा चाहिँ व्यक्तित्वहरूसँग मेरो पनि पत्रकारिताको नाताले लामो समयसम्म उठ बस हुने एउटा चाहिँ मौका मैले पाएको छु। एकदम पुरानो पुस्तादेखि एकदम नयाँभन्दा नयाँ पुस्तासम्म पनि मैले नजिकिने एउटा चाहिँ अवसर पाएको छु। त्यसो हुँदा मेरो पनि यो संस्थासँग असाध्यै नै भावना जोडिएको छ। यो संस्थालाई हरेक अवस्थामा चाहिँ माथि पुर्याउनुपर्छ, पुग्नुपर्छ भन्ने मेरो एकदम सदिच्छा गाँसिएको संस्था पनि हो। यहाँहरूलाई यस अर्थमा सबभन्दा पहिला यो 14औं वार्षिक साधारण सभा र 7औं अधिवेशन हरेक अर्थमा चाहिँ सफल होस् भन्ने शुभकामना ज्याबडानबा व्यक्त गर्न चाहन्छु।
को अध्यक्षको हैसियतले सादर अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अघि प्रतीक भाइले भन्नुभएको कुरा, हाम्रो संस्थापक सचिव दिपेन्द्र भाइले भन्नुभएको कुराहरूलाई तपाईहरुले राम्रै त सुनिदिनु भएन अघि है। ती यति महत्त्वपूर्ण कुराहरू उहाँहरूले गरेर जानुभयो, त्यसलाई चाहिँ नि ध्यानमा राखेर सङ्गठनले मेरो पनि भनाइ चाहिँ नि त्यही हो, उहाँहरूले जे कुरा भन्नुभएको थियो त्यही कुरो नै मैले पनि भन्न मन लागेको थियो। अझै के कुरा पनि जोड्न चाहन्छु र अनुरोध गर्न चाहन्छु तामाङ कलाकार सङ्घलाई भने, तामाङहरूको जन्मेकोदेखिको मृत्युसम्मको संस्कार जुन छ त्यो संस्कारमा आधारित गीतहरू रेकर्ड गर्नुपर्छ भनेर मैले बारम्बार अग्रज कलाकारहरूलाई पनि अनुरोध गरेकै थिएँ। त्यो गर्नुपर्नेछ, हाम्रो डकुमेन्ट्रीहरू बनाउनु पर्नेछ हाम्रो संस्कारको बारेमा र यसलाई अन्तर्राष्ट्रिय स्तरमा युएनको एउटा डिपार्टमेन्ट छ, इन्डिजिनियस कल्चर हेर्ने एउटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टसम्म पुर्याउनु जरुरी छ हाम्रो तामाङ संस्कारका डकुमेन्ट्रीहरू, गीतहरू। अब आनीला ज्यामे भन्ने गीत त उहाँ लगेर पुऱ्याएर त फाइदा छैन, त्यसको लागि कल्चरमा आधारित, हाम्रो संस्कारमा आधारित गीतहरू हुनुपर्छ, डकुमेन्ट्रीहरू हुनुपर्छ।
तामाङ कलाकार सङ्घका सचिव, आजको यस भव्य समारोहका महासचिव, यस भव्य समारोहका एमसी गरिरहनुभएका लोकप्रिय गायक, एकदमै अहिलेका चर्चित गायक मेरो प्यारो भाइ विशाल कालताङज्यू, यस तामाङ कलाकार सङ्घको 14औं साधारण सभा तथा 7औं महाधिवेशनको उद्घाटन सत्रमा उपस्थित सबैका माझ रहनुभएका तामाङ कलाकार सङ्घका अध्यक्ष, आज यो मलाई निम्ताको लागि बोलाउनु हुने आदरणीय आजका यस सभाका सभापति सञ्जीव कुमार वैभवज्यू, सञ्जीव वैभवज्यू, आजको प्रमुख अतिथि हाम्रा एकदमै यङ एनर्जेटिक कर्मशील राजनीतिक कर्मी, समाजसेवी र बागमती प्रदेश सरकारका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री मान्य चन्द्रकुमार लामाजी लगायत तामाङ संस्कृति, भाषाभाषी र आम तामाङ जनजीवनसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका मञ्चासीन विभिन्न सङ्घ संस्था एवं घेदुङका प्रतिनिधिज्यूहरू, त्यस्तै तल हाम्रो अग्रभागमा बसिरहनुभएका सम्पूर्ण देश तथा विदेशबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सञ्चारकर्मीज्यूहरू र सम्पूर्ण कलाकारज्यूहरू, सबैलाई मेरो एकमुष्ट अभिवादन।
म हेरिराखेको छु हाम्रो वरिष्ठ उपाध्यक्ष विश्वदेव दोङज्यूको यो तामाङ टोपीसँग एकदम सजिएको यो कोट, हाम्रो अग्रभागमा बस्नुभएका बहिनीहरूले लगाउनु भएको यो तामाङ लुगा, अनि आज यहाँ चर्चा भइरहेको विषयहरू भर्खर दिपेन्द्रजीले बोल्नुभएको, हाम्रो प्रतीकजीले बोल्नुभएको कुराहरूको यो विषयहरू, यसको गहनता, म पनि एउटा तामाङ कलाकार सङ्घको एउटा सदस्य हुन पाएको भए कति खुसी हुन्थ्यो होला, म पनि कस्तो कुरा उठाउँथ्यो होला जस्तो।
ज्यूलाई पनि म अनुरोध गर्छु। र सबैभन्दा पहिला निवर्तमान कार्य समितिका अध्यक्ष सञ्जीव वाइबाज्यूलाई यो कदर पत्र रहेको छ, म वाचन गर्न चाहन्छु। नेपाल तामाङ कलाकार सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाट काठमाडौँ कदर पत्र। काभ्रे जिल्ला चौरी देउराली गाउँ विकास गाउँपालिका वडा नम्बर 7 मादन निवासी तपाईँ श्री सञ्जीव वाइबाज्यूले तामाङ कलाकारहरूको यस गौरवमय संस्था नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष पदमा रही आफ्नो कार्यकाल पूर्ण सफलताका साथ सम्पन्न गर्नुभएकोमा संस्थाप्रति गरिएको विशेष योगदानको उच्च कदर गर्दै तपाईँको दीर्घायु, सुस्वास्थ्य एवं प्रगतिको कामनासहित यो कदर पत्र प्रदान गरिएको छ। विश्व दोङ अध्यक्ष, नेपाल तामाङ कलाकार सङ्घ, चन्द्र लामा, प्रमुख अतिथि, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री, बागमती प्रदेश।
यो 4 वर्षको सम्पत्ति उहाँको यो लाल पूर्जा है, सबभन्दा बढी सफल कार्यकालको शुभकामना पनि है।
अब अर्को कदर पत्र रहेको छ। नेपाल तामाङ कलाकार सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाट काठमाडौँ कदर पत्र। रामेछाप जिल्ला सुनाखरी गाउँपालिका वडा नम्बर 5 हिर्को निवासी तपाईँ श्री चाँदनी मोक्तानजीले तामाङ कलाकारहरूको यस गौरवमय संस्था नेपाल तामाङ कलाकार सङ्घको कार्य समिति सदस्य पदमा रही आफ्नो कार्यकाल पूर्ण सफलताका साथ सम्पन्न गर्नुभएकोमा संस्थाप्रति गरिएको विशेष योगदानको उच्च कदर गर्दै तपाईँको दीर्घायु, सुस्वास्थ्य एवं प्रगतिको कामनासहित यो कदर पत्र प्रदान गरिएको छ। विश्व दोङ अध्यक्ष, नेपाल तामाङ कलाकार सङ्घ, चन्द्र लामा, प्रमुख अतिथि, भूमि व्यवस्था, कृषि तथा सहकारी संस्था सहकारी मन्त्री, बागमती प्रदेश, मिति 2078 6 16।
नेपाल तामाङ कलाकार संघको विधान 2063 बमोजिम आगामी 2 वर्षे कार्यकालको लागि पद भन्नुहोला। पदमा चयन भएको अवसरमा सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक तथा अग्रजहरूको सामु उभिएर शपथ लिन्छु कि नेपाल तामाङ कलाकार संघको विधान, नीति, उद्देश्य र लक्ष्य प्राप्तिका लागि निरन्तर लाग्नेछु। तामाङ पहिचान, मूल्य मान्यता, जीवन पद्धतिलाई जीवन्त राख्न आबा थोर्सम रुई थोर्ला, आमा थोर्सम गिई थोर्ला भन्ने दर्शनलाई गीत सङ्गीत मार्फत उजागर गरी रहनेछु। थुजेछे।